संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइन है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता पराधन होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हो। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको छैन तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्दैछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै, अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु भयो। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसो हुन्न। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै भन्छ, यसमा भोट हाले भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँसो भन्नु, छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर, पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको छैन सुझबुझ भएको मान्छेले पनि मताइदिएपछि होइन। त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको छैन छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको छैन देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ नि उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्? त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ र यो देशलाई चाहिन्छ। युवा युवा बीचमा झगडा गराउने, युवालाई तपाईँको छैन फलाको युवा, फल्नाको के जति सङ्घ, फल्नाको के जति शक्ति भन्ने जुदाउने, युवा शक्तिको दुरुपयोग, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेकअप। तपाईँहरू यता त्यता नकुदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नको लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ। त्यही नेतृत्व श्रम संस्कृति भएको म निवेदन गर्न चाहन्छु। हामी प्रत्येक युवालाई उद्यमी बनाउन चाहन्छौँ। त्यत्तिकै तपाईँको चाहिँ नि कुदिहिँड्ने बेरोजगार बनाएर राजनीतिक गुण्डागर्दीमा हामी संलग्न गर्ने छैनौँ। म वचन दिन्छु आदरणीय सम्पूर्ण युवा जेनजीहरूलाई म भन्न चाहन्छु, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, आकाशले खोजिरहेछ, यो देश माथि उठाउन समयले बोलाइरहेछ। आदरणीय झापावासी, बिर्तामोडवासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उभिएर हाम्रो कुरा सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ र बुझे अनुसार गर्ने अठोट गरिराख्नु भएको छ। हार्दिक सम्मान गर्न चाहन्छु। यो देशमा हामीले जस्ता नेताहरू चुनिरह्यौँ, ती नेताहरूले हाम्रो देशलाई चाहिँ मिलेर काम गर्नतर्फ कहिले पनि उन्मुख गर्नु भएन। बरु गर्दै गरेको काम बिगार्दिनका लागि फल्ना पार्टीले गर्दै रहेछ, फल्ना गएर भत्काइदिनु, फल्नालाई यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर यो देशमा भाँड भैलो मचाएर आफ्नो सत्ताको रोटी सेक्ने मान्छेहरूको दोकान, राजनीतिक दोकान यसपालिको चुनावबाट हामी बन्द गराउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई भाँडेर है, समाजलाई फुटाएर, युवालाई मारेर, नेपाली जनताको छोराछोरीलाई मारेर अनेक तपाईँको चाहिँ नि षड्यन्त्र गरी गरी सत्ताको तपाईँको चाहिँ नि उसमा पुगेर जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ नि चाकरी गर्ने मान्छेहरूलाई बिदा दिन्छ कि दिँदैन? बिर्तामोडले दिन्छ कि दिँदैन? धन्यवाद यहाँहरू सबैजनालाई त्यो प्रतिबद्धताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू हाम्रो मनमा छन्, ती सम्पूर्ण कुराहरू व्यक्त गरिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। हामीले छोटो कुराहरू सुनेर धेरै कुराहरू बुझ्नुपर्ने बेलामा छौँ। हामी अरू पार्टीहरू जस्तो यहाँनिर तपाईँको दिनभरि तपाईँको राखेर बेलुकासम्म तपाईँहरूलाई राख्ने मनसायमा छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म डाइरेक्ट बोल्न आएँ। धेरै कुराहरू सुनिरहनु पर्ने आवश्यक पनि छैन 21औं शताब्दीको मान्छेलाई। 21औं शताब्दीमा नेपालीलाई बैशाखीको आवश्यकता छ? छैन। भन्नुको मतलब मैले फेरि त्यो भन्न खोजेको होइन, बुझ्नुपर्छ, लाक्षणिक हिसाबले बुझ्नुपर्छ। कति त अब यहाँ खुट्टा दुखेको होला, खुट्टामा समस्या भएकोलाई त हामीलाई बैशाखी चाहिन्छ, त्यसो भन्दा फेरि अन्यथा अर्थ नलागोस्। भन्नुको मतलब अब सक्षम नेपाली बन्नुपर्छ। यसो गर उसो गर भनेर प्रत्येक पाइलामा प्रत्येक गौडामा हामीले सिकाइराख्नु नपरोस्। हामीलाई नेताको खाँचो छैन, हामीलाई खाँचो छ त चेतनाको खाँचो छ। चेतना तपाईँको मनमा जागिसकेपछि, विवेक तपाईँको मनमा जागिसकेपछि तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ कुन बाटो हिँडेर म घर पुग्छु, म बिर्तामोड आएँ, अब कुन चाहिँ गाडी चढेर म गाउँ जान्छु भनेर तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन?
यदि त्यसो हो भने हामीले यसो गर उसो गर भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तपाईहरुले बुझिसक्नु भएको छ, तपाईहरुले सम्झिसक्नु भएको छ। राजनीतिलाई व्यवसायको रूपमा हैन, चुनावमा बेसरी खर्च गर्ने, जितेपछि त्यसको 10 गुणा 20 गुणा उठाउने, त्यतिको लागि गर्ने हो राजनीति हामीले। तर यो देशमा आजसम्मको अभ्यासले त्यो देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि होला नेपाली जनताको मनमा त्यो आक्रोशको, त्यो उकुस मुकुसले गर्दाखेरि अस्ति भर्खरको तपाईँको आन्दोलनमा धेरै मान्छेहरूको घर जल्यो, जलेन? घर जल्नु राम्रो थियो भने होइन मैले, तर त्यो आक्रोश विस्फोट भयो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा राजनीति गर्ने मान्छेहरूले म 1 लाख रुपियाँ लगानी गर्छु, 10 लाख रुपियाँ कमाउँछु, 1 करोड कमाउँछु भन्ने हिसाबले राजनीति गर्नु हुँदैन। राजनीति गर्ने भनेको सेवाको लागि गर्ने हो। पैसा कमाउनु मन लाग्ने मान्छेले त वैधानिक तरिकाले, कानुनी तरिकाले व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस्, तर राजनीतिमा खबरदार कोही पनि नआउनुहोस्। यहाँ आउनु भएको छ भने म हाम्रो टिमलाई पनि मैले बारम्बार तपाईँको चाहिँ खबरदारी गरिराखेको छु। श्रम संस्कृतिको लहर बढ्यो, म पनि जाने, म पनि जाने, सबैलाई ढोका खुल्लै छ, म पनि जान्छु, त्यहाँ गएर मेरो फेरि राजनीतिक दोकान चलाउँछु र रोटी सेकेर खान्छु भनेर स्वार्थले कोही आएको छ भने श्रम संस्कृतिले आज नभए पनि भोलि पत्ता लगाउँछ, म निकालिदिइहाल्छु। व्यवसाय होइन राजनीति है। राजनीति गर्ने मान्छेहरूको विदेश पनि गएको होइन, व्यवसाय पनि छैन, केही पनि छैन, 10 तले 5 तले घर, 3-4 जग्गा, उसको आफन्तकोमा जग्गा, यस्ता नाथेहरूको पछाडि लागेर हुन्छ बिर्तामोड है। हामीले दुःख गरी गरी यो रिक्सावालाले तपाईँको भरेको ट्याक्स, विभिन्न तरिकाले भरेको ट्याक्स, अब कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनताले होला नि त, होइन र? खाइ नखाइ तिरेको ट्याक्सले बाटो पो बनाउँछ कि भन्दा त घर बनाइराखेको हुन्छ, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको हुन्छ, 3 करोड चाहिँ गोजी लगाइराखेको हुन्छ। यस्ता खालका तपाईँको चाहिँ नि बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन? यदि यो खालको तपाईँको बेइमानी र ठगीबाट मुक्त हुने हो भने अब मासु भात खाएर मात्रै भोट हाल्छु भन्नु पनि त छोड्नु पर्यो होला। अलि हाँसौँ न, अलि हाँसौँ न, हो अलि हाँसौँ, अलि हाँसौँ, यता हाँसौँ, हाँस्नुपर्छ। नेपाली जनता नहाँसेको धेरै भयो, चिन्तै चिन्ता, जतै पनि झगडा गरेको छ होइन। 20 वर्षको युवा अरे चाउरी परेर 50 वर्षको जस्तै देखिरहेको छ। हाँसिरहने हो, हाँसिरहने हो, अलि हाँस्नुपर्छ है, चिन्ता लिनु हुँदैन। अब नेपाली जनताले मासु भात बाँडेर तपाईँको कसैले भोट माग्छ भने त्यसमा हामी हाल्छौँ भोट। तपाईँहरू गाउँ गाउँमा जानुहोस्, झापाको ठाउँ ठाउँमा जानुहोस्, मासु भात खानु हुँदैन भन्नुहोस्। मैले काठमाडौँ सिफलबाट भनेको कुरा निकै भाइरल भयो। कतिले चाहिँ भन्छ मासु भात दियो भने खानु थापेर जे दिन्छ लाउनु, भोट चाहिँ उता हाल्नु, गर्नु हुँदैन। कसैले पाप गरेर, चोरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्नु भनेको राज्यको ढुकुटी चोर्नु हो क्या। सत्ता र शक्तिको प्रयोग गरेर कागज मिलाइवरी चोर्नु हो त्यो। त्यस्तो चोरहरूले चोरेको तपाईँको पैसाको मासु भात खाने हो नेपालीले? खाँदैन। चोरले चोरेर लिएको सम्पत्ति तपाईँले पनि बाँडेर लिनुहुन्छ भने तपाईँ पनि चोरै हो। चोरहरूको देश हो नेपाल होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबदेखि नेपालीले मासु भात कसैले दिएर भोट माग्छ भने मासु भात खाँदैन है। कसैको प्रलोभनको पछाडि जाँदैन, भ्रमको पछाडि जाँदैन। त्यो प्रतिबद्धता म गराउन चाहन्छु तपाईँहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश सिद्ध्याएर पेट पाल्ने मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन। मैले अघि भने, सुरुमै भनेको छु, विकास ठुलो हुन्छ कि देश? देश विकास ठुलो हुँदैन। विकास ठुलो हुन्छ भन्ने मान्छेहरूले नै आज देश छोडेर विदेश गइराखेका छन्। त्यो होइन है। विकास भन्दा ठुलो हुन्छ देश।
कुनै देशले म यो बाटो बनाइदिन्छु, यो झापा चाहिँ हामी लान्छौँ है भन्दा तपाईँहरूले दिने हो? यो यहाँ राम्रो बनाइदिन्छु, टाइलै टाइल लगाइदिन्छु, मार्बल लगाइदिन्छु बाटोमा, झन्डा चाहिँ भोलि अर्को देशको टाल्नु है, यहाँ राख्नु है भनेर भन्नुहुन्छ, तपाईँ मान्ने हो? विकास भन्दा ठुलो हुन्छ देश। त्यो देशको कुरा गर्दैछु मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश भनेको चाहिँ तपाईँ हो क्या, खुद तपाईँ। तपाईँले म राम्रो राम्रो लगाउन दिन्छु, बिट्टाको बिट्टा पैसा दिन्छु, तर तपाईँ मेरो घोडा बन्नुहोस् है, भोलिदेखि म तपाईँको काँधमा चढेर बिर्तामा डुल्छु भन्यो भने मान्नुहुन्छ? जीवन भनेको स्वाभिमान हो, स्वाभिमान गुमाएर बाँच्दैन नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान झुकाएर स्वाभिमानलाई दाउमा राखेर बाँच्दैन नेपाली। म यहाँहरू सबैजनालाई त्यो राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। सबैजना जुटौँ, सबैले भनौँ त एकचोटि जय माटो। धन्यवाद। जेनजीको कुरा गर्न मन लाग्छ है, थुप्रै जेनजीहरू नेपालको झन्डा यस्तो बाँधेर हिँडिराख्नु भएको छ। Gen Z, you are the future of this nation. तपाईँ नै हो यो देशको भविष्य है। तपाईँ जति बाँच्नुहुन्छ, एउटा 70 वर्ष पुगेको जस्तै मेरो उमेरको मान्छे त्यति लामो बाँच्दैन यो देश, किनभने हामी सबै मृत्यु लिएर आएका छौँ। तर जेनजी हामीभन्दा धेरै बाँच्छन् त, भर्खरका छन्, हाम्रै छोराहरू हुन्, हाम्रै छोरीहरू हुन्। ती जेनजीलाई यता आइज उता आइज, अहिले मिडिया मेनिपुलेसन भन्छ होइन, मिडिया ट्रायल भन्छ, दुई चारवटा शब्दहरू आएको छ। अनि मिडियामा यस्तै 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 यस्तो लेखेर जाउँ गर त्यस्तो गर, ए त्यस्तोमा हिँड्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन। जो मान्छेले तपाईँलाई जानु त्यहाँ गएर चाहिँ झगडा गर्नु भन्ने मान्छे तपाईँहरू मरेको बेला तपाईँलाई श्रद्धाञ्जली दिन आयो, त्यस्तोको पछाडि लागेर हुन्छ है। जेनजीलाई म भन्न चाहन्छु, प्लिज वेक अप है। जेनजीले ढुङ्गा, हुन त ढुङ्गा भनेको ठुलो सम्पदा हो है, सुन र पित्तल बिचको फरक छुट्याउनुपर्छ। हेर्दाखेरि पहेँलै देखिन्छ, तर आगोमा लगाउँदा अहिले पित्तल कालो भइपठाउँछ, सुन केही पनि हुँदैन, हुन्छ। त्यसले गर्दाखेरि म जेनजीलाई भन्न चाहन्छु, अहिले पनि जेनजी थुप्रै कुदिराख्नु भएको छ, कता कसले कुदाइराखेको छ होइन? Who is giving you the financial source? तपाईँको अभियानमा कसले खर्च गरिराखेको छ होइन? त्यो खर्चको स्रोत के हो? त्यो खर्च गर्ने मान्छेले के चाहेको छ तपाईँबाट भन्ने कुरा बुझेर मात्रै तपाईँ हिँड्नुहोस्। भोलिको दिनमा फेरि 150 जना जेनजी मर्यो अरे भन्ने खबर मैले सुन्नु नपरोस् होइन। त्यस्तो खबरहरूले गर्दाखेरि हामीले सुन्नु पर्दाखेरि सबै मान्छे रोइरहेका छौँ, नेपाली रोइरहेका छौँ, छैन र? त्यसले गर्दाखेरि पूर्व जाउँ भन्दा पूर्व जाने, पश्चिम जाउँ भन्दा पश्चिम जाने होइन। तपाईँले सोध्नुपर्छ, पूर्व त जाने कहाँसम्म जाने? काँकडभित्तासम्म जाने कि बिर्तामोडसम्म जाने कि केबाट जाने, किन जाने भनेर सोध्नुपर्छ। त्यतिकै लहरमा नकुद्नु होला। म सबै जेनजीलाई त्यो भन्न चाहन्छु। मैले फेरि मेरो प्रतिबद्धता जनाएँ, के अरे यहाँ दोहोऱ्याएँ, जेनजीलाई म कहिले पनि काठमा ढुङ्गा हान यता आइज उता आइज भन्ने कुरामा म लगाउँदिनँ। तर मैले भत्किएको देशको पर्खाल लगाइराखेको छु भने तपाईँहरूले पनि अलिकति मलाई सघाउनु न, होइन र? अलिकति सघाउनु तपाईँले पनि मलाई। म भविष्यमा फल दिने वृक्ष लगाइरहेको छु, त्यसको बिरुवा रोपिरहेको छु भने तपाईँ पनि पानी लिएर आइदिनु न प्लिज। म एक्लैले खाने हो र त्यो तपाईँको छैन वृक्षको फल भोलि होइन, तपाईँकै लागि रोपिदिँदैछु मैले, हामीले रोपिदिँदैछौँ। श्रम संस्कृतिले तपाईँकै बारेमा सोचिरहेको छ है। हामी वर्तमानमा भन्दा धेरै भविष्यको चिन्ता गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी चिन्तित छौँ। सम्पूर्ण जेनजीलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ। हिजो जेनजीको आन्दोलन भएर देश ढलिराखेर जलिराखेको, कोही पनि छैन है, कोही पनि छैन, सबै ब्ल्याकआउट भयो, जसले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा 500 किलोमिटर टाढोबाट कर्फ्यूमा है, विभिन्न खालका तपाईँको चाहिँ सङ्कटहरू पार गर्दै काठमाडौँ जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यतिखेर चाहिँ मलाई घर फर्क घर फर्क भनेर भन्नेहरू हिजोआज त उहाँ भएको भए त भन्नुहुन्छ है। फेरि पनि भन्दैछु, फेरि पनि भोलिको दिनमा के गर्यो गरिसक्यो अनि दैलो देख्यो भन्ने जस्तो नहो है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, जेनजी भनेको कुनै पाकिस्तानबाट आएको, कुनै इन्डियाबाट आएको, कुनै चाइनाबाट आएको मान्छे होइन। तपाईँ हाम्रै छोराछोरी हो कि होइन जेनजी? तपाईँ हाम्रो छोराछोरीलाई सम्झाउँ हामीले, तपाईँ हाम्रो छोराछोरीलाई बुझाउँ हामीले, तपाईँ हाम्रो नाति नातिनालाई बुझाउँ हामीले। त्यतिकै कुदिनु दियो भने भोलि त्यसले लागु औषध दुर्व्यसन गर्न सक्छ, भोलि त्यसले तपाईँको छैन विभिन्न खालको अपराधिक गतिविधिमा सोचाइले आलाखाचा, अनुभवले आलाखाचा भएको कारणले अपराधी बन्न सक्छ, विभिन्न खालका घटनाहरू घटेर चाहिँ विभिन्न शहीद हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तमाम अभिभावकहरूलाई पनि म सचेत गराउन चाहन्छु यो विषय। श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ कि पर्दैन? श्रम संस्कृति पार्टीले चुनाव जितिसकेपछि हामी सरकार गठन गर्छौँ। हाम्रो सरकारले जेनजीको आयोग बनाउने घोषणा गरेको है। कुनै अरू पार्टीले गरेको छ? छैन। किन छैन भन्दाखेरि उहाँहरूलाई लाग्छ जेनजीले केही पनि जान्दैन भन्ने लाग्छ। त्यही हो दुर्घटना हुनु भनेको है। जेनजी भनेको मोबाइल खेलाउँदै हुर्किनु हो जेनजी पुस्ता। तर हामी जन्मिँदाखेरि मोबाइल थिएन, हिजो अस्ति आएको। जेनजीको आशा, जेनजीलाई छिटो विकास चाहियो, अहिले नै चाहियो, अहिले नै खाइहाल्नु भन्ने खालको छ। किनभने उसले अमेरिकाको कुरा हेरिराखेको छ, अस्ट्रेलियाका कुरा हेरिराखेको छ, त्यहाँ गएर पढिराखेको छ, उसको साथी त्यहाँ पढिराखेको छ, उसले उताबाट जापानमा त यस्तो छ भनेर सुनाएको छ, देखाएको छ। हाम्रो देश पनि त्यस्तै होस् भन्ने लागेको होला नि त यहाँको जेनजीलाई, छैन? अनि त्यो जेनजीको भावना के छ भन्ने सरकारले सुन्नुपर्छ कि पर्दैन? ए यो त मेरो छोरा हो, मेरो नाति हो, मेरो नातिले के जाने हुन्छ र हामीले पो जानेका छौँ भनेर उहिले गोठमा गाउँमा कोदो रोपेको कुरा जेनजीलाई अहिले सुनाएर कोदो भनेको थाहा छ जेनजीलाई? थाहा छ? 90 सालको भुइँचालको कुरा जेनजीलाई थाहा छ? छैन नि त। हिजो अस्ति जन्मेका मान्छेलाई हिजो अस्तिकै कुरा मनपर्छ। त्यसले गर्दाखेरि जेनजीको कुरा के हो, जेनजीको खास भनाइ के हो, जेनजीको समस्या के हो, भावना के हो र त्यो भावनालाई सम्बोधन गर्नका लागि हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा कस्ता योजनाहरू बनाउनु पर्छन् र कति समय लाग्छ भन्ने कुराको संवाद हुनु जरुरी छ कि छैन? केही जानेको छैन भनिदियो है, फेसबुक चलाउँदै गरेको पनि ल्याम्मै बन्द गरिदियो, टिकटक पनि ल्याम्मै बन्द गरिदियो। बिचरा यो देशमा रोजगारी नभए पनि त्यो टिकटक हेरेर त उसले यसो नाच्दै त थियो नि त। नेपाली जनता रमाउनु के अपराध हो र? नेपाली जनता हाँसोस् न नाचोस् है, दिनभरि रातभरि यो जङ्गल के अरे तपाईँको चाहिँ बाटोमा नाच्नु न तपाईँहरू, त्यसमा म खुसी हुनुपर्छ कि पर्दैन? त्यो पनि बन्द गरेपछि ऊ कुस मुकुस भयो, अब के गर्ने गर्ने के गर्ने गर्ने। उताबाट षड्यन्त्रकारीले हेरिरहेको थियो कतिखेर चाहिँ दाउ पर्छ र नेपालमा चाहिँ तहल्का मचाउँ, ठ्याक्कै सलेटो लगाइदियो। साथीको गिदी बोकिहिँड्नु पर्ने, बाउलाई हिँड्नु पर्ने, कतिको जुत्ता छैन, कतिको छोरा आउँदैन, कति यो भद्रगोल स्थिति विदेशीहरूले थुप्रै फाइदा लिन्छ। जति देशमा भद्रगोल स्थिति आउँछ त्यति विदेशीले फाइदा लिन्छ, होइन? हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच यसरी कुटाकुट भन्ने छिमेकीले हेर्छ कि हेर्दैन? हेपिहाल्छ नि, होइन? एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। ढिँडो खाएर बस्छौँ, तर यो देशको शानलाई विदेशी दलालहरूको हातमा सुम्पदैनौँ भन्ने उद्घोषका साथ श्रम संस्कृति अगाडि बढ्न चाहन्छ। तपाईँहरूले साथ दिनुहुन्छ त्यसलाई? त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ।
यो देश हाम्रो हो, हाम्रै हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहुन्जेलसम्म यो देश हाम्रो रहनुपर्छ कि पर्दैन? भोलिको दिनमा अब पृथ्वी नै रहेन भनेदेखि त हाम्रो पनि के लाग्यो र? तर पृथ्वी रहुन्जेलसम्म हाम्रो देशको नक्सा, हाम्रो देशको अस्तित्व, हामी नेपालीको अस्तित्व, हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डा सधैँभरि यो भूमिमा फहराइरहनुपर्छ। त्यो भन्ने चेतनाका साथ राष्ट्रिय रूपमा हामी सबैजना, पार्टीले हामीलाई फुटाएको, घरिघरि जातिले फुटाएको, घरि धर्मले फुटाएको, यसरी तपाईँ हामीलाई चाहिँ विदेशी शक्तिहरूले, विदेशी षड्यन्त्रहरूले तँ गएर यस्तो गर्दे, तँ गएर यस्तो गर्दे, तेरो काकासँग झगडा गर, मामासँग झगडा गर, दाजुभाइसँग झगडा गर, दिदीबहिनीसँग झगडा गर भनेर झगडा लगाइदिएको कारणले आज हामी दिन दिनै मरिराख्नु परेको छ। तर किन मरिराख्नु परेको छ त? अघि भर्खरको हाम्रो उद्घोष गीतले भने जस्तो, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। शहीदै शहीदको देशमा भर्खरै दुईवटा बिचरा होइन डिग्री गरेर आफ्नो करियर गर्दै गरेको एउटा श्रमदाताले ज्यान गुमाउनु भएछ अस्ति। उहाँले ज्यान गुमाउनु भयो, उहाँको आत्माले हेरिराख्नु भएको होला, यतै हुनुहुन्छ होला उहाँ, हामीले देखेका छैनौँ उहाँलाई। तर उहाँले चाहे जस्तो शासन आयो आज। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। Never be misused, never be misled. अरूले तपाईँलाई अनेक परीको तपाईँको चाहिँ अभिष्ट पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि प्रयोग गरिरहेको छ। जा त्यहाँ गएर टायर बाल, जा त्यहाँ गएर आगो, जा त्यहाँ गएर घेराबन्दी गर, म छु, म छु पछाडिबाट। कोही रहेछ लास्टमा जेनजीको? कोही रहेछ? आज पनि माइतीघर मण्डलामा तपाईँको चाहिँ जेनजी पक्राउ परिराखेको छ। दुईटा जेनजी त यहाँनिर शहीद हुनुभयो। अब जेनजीकै मात्रै कुरा किन गर्ने? त्योभन्दा अगाडितिर जाउँ, जनआन्दोलनमा मरेका तपाईँको चाहिँ शहीदहरू, अङ्गभङ्ग भएका घाइतेहरू होइन, उहाँहरूको तपाईँको सपना साकार भयो यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि शहीदको सपना साकार नभएको देश हामीलाई विदेशीले चलाइराखेको, विदेशीको गोटी भएर दलहरू नाचिराखेको, विदेशी प्रभुलाई हजुर मलाई भनेर बाटो बनाइराखेको, हजुर मलाई भनेर पुल बनाइराखेको, हजुर मलाई भनेर ऋण ल्याइराखेको, ऋण लिएको आधीले चाहिँ आफ्नो घर बनाइराखेको। यसो भइरहेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी कसैले पनि धोका खानु हुँदैन। तपाईँलाई धोका दिएको मनपर्छ? धोका दिएको मन पर्दैन। हामीलाई कसैले धोका दिएको मन पर्दैन। तर हाम्रा नेताहरूले, जसलाई हामीले वर्षौँ वर्ष मेरो पार्टी भनेर बोक्यौँ, मेरो नेता भनेर ढोग्यौँ होइन, उनीहरूको लागि के के गरेन नेपाली जनताले? टायर बाल्नेदेखि लिएर कुट्नेदेखि लिएर कुटाइ खानेदेखि लिएर जेल जाने हरेक कुरा गरे। ती नेताहरूले सार्वभौम नेपालीको सबैभन्दा ठुलो अधिकार सार्वभौम मताधिकार लगेर विदेशीको पाउमा सुम्पिदिएको देखिन्छ। देखिन्छ कि देखिँदैन? त्यसो भएको कारणले गर्दाखेरि यदि विदेशी प्रभुलाई ढोक्नु पर्ने थियो भने नेपाली जनताको भोट किन माग्नु त? आफ्नो देश आफै चलाउने निर्णय गर्न सक्नुपर्छ, त्यसलाई मात्रै नेतृत्व भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, देश चलाउन नसक्ने र नजान्ने मान्छेहरूले देश चलाउन भन्दा तपाईँको भ्रष्टाचार गर्न र चाहिँ अनेक परीको चाहिँ भाँड भैलो समाजमा गर्नका लागि मात्रै उद्धत हुनेहरूले अब यो देशको नेतृत्व गर्न सक्दैन भन्ने कुरा अन्तिम निष्कर्षको रूपमा निस्कनुपर्छ। तपाईँको मनले त्यो भन्नुपर्छ, मेरो मनले त्यो भन्नुपर्छ, सारा नेपालीको मनले अब त्यो भन्नुपर्छ। कति वर्षसम्म बोक्ने, किन बोक्ने है, उहाँहरूको भिजन के हो त? यो देशमा, यो देशको गरिबीलाई तपाईँको हटाउनका लागि उहाँहरूको नीति के हो त? विकास सम्बन्धी नीति के हो? भ्रष्टाचार निवारण सम्बन्धी नीति के हो? भन्दाखेरि आफै भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरूले तपाईँको नीति बनाउँछ। नियत असल नहुने मान्छेले नीति बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि असल नियत भएको नेतालाई, असल नियत भएको नेतृत्वलाई अब नेपाली जनताले चुनोस्। नेपाली जनताले अब भिजन भएको नीति बनाउन सक्ने र नियत भएको नेतृत्वलाई नेपाली जनताले चुनोस्।
त्यस्तो पार्टीलाई नेपाली जनताले आफ्नो सार्वभौम अधिकार मताधिकार दियोस्। आफ्नो मताधिकार लगेर विदेशी प्रभुलाई सधैँभरि ढोगिराख्नु पर्ने, घरि दक्षिणतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि उत्तरतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि सात समुद्र पारीको मान्छेको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, नेपाली जनताको कम्फर्टेबल सरकार चाहिँ कहिले बन्छ यो देशमा? म प्रश्न गर्न चाहन्छु, नेपाली समाजको, नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि, है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जसलाई बोकेर हिँड्यौँ यतिका वर्ष, ती मान्छेहरूलाई अब हामीले बोक्न छोडौँ। उहाँहरूसँग न नियत छ न नीति छ। राजनीति गर्नका लागि दुईटा कुरा चाहिन्छ। इमान्दार हुनुहुन्न उहाँहरू, भ्रष्ट हुनुहुन्छ, है। भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ, भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि नै रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो फेरि त यहाँनिर वाचन नगरौँ, है। यो देशमा न थितिको शासन बसाउन सक्नुभयो, न यो देशमा कानुनी न्याय भयो, न यो देशमा सामाजिक न्याय भयो। के न्याय भयो यो देशमा भन्दाखेरि यो देशमा भयो त सिर्फ एउटा झोला बोकेर कुदिनु पर्ने अनि झोला राम्रो झोला बोकेर आफ्नो मान्छेलाई मात्रै हेर्ने खालको चाहिँ नीति भयो। त्यसो भएको कारणले गर्दाखेरि, पक्षपातपूर्ण देश भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्थिति अहिले यो तरिकाको भएको कुरामा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालत जेनजीको आन्दोलनमा जल्नु, किन जलेको होला त? सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि, त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरेर हिँड्नु परिराखेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ नि कामदारहरू, हाम्रा दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको त्यस्तै लातै लाताले हानिरहेछ हाम्रो भाइहरूलाई, दाजुभाइहरूलाई। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय शान माथि गयो कि तल झर्यो? किन त्यो सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबार जति सबै पहुँचवाला पार्टीको मान्छेहरूको मात्र। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको स्थिति। यस्तो जाबो तपाईँको चाहिँ सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ नि तपाईँको होइन गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार। र यसरी एउटा न्यायपालिकालाई न्यायपालिका नबनाउने, आफ्नो पार्टीको तपाईँको भर्ती केन्द्र बनाउने, सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको चाहिँ पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन, सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने, है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने, सिमानाको पिलर त बचाउन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हौ। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने। नेतृत्वलाई यो देशको सिमानाको फिक्री हुनुपर्छ है। कुर्सी खाली कुर्सी कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने होइन, ढाँट्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने है, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने, यो हो चलन। त्यो चलनको अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भनिदिनुहोस्, मलाई दुई हात देखाएर भनिदिनुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार, जुन सिंहदरबार धनी गरिब तपाईँको छैनहरूको मात्रै, ठुल्ठुला पार्टी ठुल्ठुला पहुँच भएका मान्छेहरूको मात्रै तपाईँको छैन पहुँच भएको थियो, त्यो एउटा रिक्सावालाको पहुँचमा पनि हामी लैजान चाहन्छौँ।
किसानको पहुँचमा पनि हामी त्यो सिंहदरबारलाई पुर्याउन चाहन्छौँ। पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन। एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अब हामीले सोच्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूसँग मेरो भाषण सुनाउनु भन्दा पनि सल्लाह गर्न आएको छु। अब के गर्ने त तपाईँ हामीले? पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने, के गर्ने हो? अब छोडौँ। परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ, वर्षमा एकचोटि रुखले पनि पात फेर्छ, तर हामी नेपालीले उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ है, फेद्न टोको। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर लगेर, पर्चा लगेर तपाईहरुले गाउँ गाउँमा तपाईको चाहिँ अभियान चलाउनुपर्छ। म मात्रै कराइ हिँडेर हुँदैन। म त कति कराउनु, हिजो त्यहाँ कराउँदै थिएँ, आज यहाँ कराउँदैछु, भोलि कहाँ कराउँछु, कराएको कराएकै के म चाहिँ तपाईँको एक्लै कराइ हिँड्नुपर्ने हो र? अब हामी सबैजनाले कराउँछौँ, सबैजना मिलेर कराउँछौँ, देशभरि कराउँछौँ। जय माटो! बाहिरकोले भनिदिनुहोस् एकचोटि, जय माटो हो। यो नारा अब तपाईँ हामी गाउँ गाउँमा लगाउँछौँ, ठाउँ ठाउँमा लगाउँछौँ, पाखा भित्ता बखेरा हिमाल पहाड तराई मेची महाकाली लिपिया लिपुवा धोरासम्म हामीले यो नारा तपाईँको चाहिँ घन्काउनुपर्छ। अब हामी त्यसतर्फ जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बोर लाग्यो? हो, बोर मान्नु हुँदैन है। केही अझ अरू एक दुई मिनट अझै बोलौँ। बोर लाग्यो भने भन्नु है, बोरिङ भए त सुन्नु हुँदैन। केही छैन, म फेरि 5 मिनट जति तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ छ हाम्रो वातावरण। तर यो देशमा केही पनि हुँदैन भनेर लगाइदिएको छ। ए यस्तै हो, नेपालमा केही हुँदैन, नेपाल त हो है। 2 बजी भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजी जान्छौँ, किनभने नेपाली टाइम हो है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ होइन। हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको भए म त ह्यान्डसम देखिन्छु भन्छु मलाई, म आफूलाई। तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भनेको छ, भनेको छ, भनेको छ, भनेको छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भनै भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ केही पनि हुँदैन नेपालमा, केही हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छैन यसो राम्रो आर्थिक अवस्था भयो भने त कार्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यता गएर हाँसौँ न अलि हावामा है। हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है। अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ, भोलि मैले सुसुला बजाउँदा त आउँदैन, टायर बाल्नु आउँदैन, झोला बोकिदिँदैन होइन, नेता ठानिदिँदैन। त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए यसो लाउनु छ, एक प्लेट चाउमिन दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फोड्दै भन्ने खालको कार्यकर्ता चाहियो नि त नेतालाई त, होइन? अब युवा आफै उद्यमी भयो, आफै पैसा कमाउन थाल्यो भने त उसको एक प्लेटमा आउँछ। जानी बुझी यो देशलाई कङ्गाल बनाएको छ यो देशका पार्टीहरूले, है? त्यसको प्रमाण म कसरी दिन्छु भने म त काम गरिराखेको मेयर पनि हो। धरानमा मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो, है? उद्योग खोल्दा मुद्दा लागेको अचम्म लाग्छ। किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ, होइन? अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँड्नुहोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँड्नुहोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेले उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनमा। यो पो होला त नेता त, होइन र? फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो अब त्यसो भन्छ छ यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ, स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 लङ्ग्रा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउनेछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको छ। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट लिएर, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाईँ हामी सबै मिल्यौँ भने यो देशलाई हामी झुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि? यसरी बुझ्नुहोस्। उदाहरणका लागि यो देश चाहिँ तपाईँको चाहिँ 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ, उचाल्न सके पनि लाँदा लाँदा मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यौँ भने 10-10 केजी मात्रै पर्छ नि त, होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दैन। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो। यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ।